आज कालेबुङ कृषक कल्याण संगठनले विशेष यो नेसनल हाइवे 10लाई लिएर हामीले यसको महाप्रबन्धक, नेसनल हाइवेको जुन चाहिँ कोअर्डिनेसन डाइरेक्टर पनि हुनुहुन्छ उहाँ नै, र पब्लिक ग्रिभेन्सेस एउटा सेल नै छ नेसनल हाइवे अथोरिटी अफ इन्डिया अन्तर्गत, त्यसमा हामीले एउटा पत्रचार गरेको छ। र हालैमा जुन वर्षाले जुन प्रकारले अहिले अब जुन प्रकारले तपाईँको नोक्सानी स्पेसली बाटोघाटो जुन चाहिँ अब तपाईँको धनको इभन कतिजनाको अब त घरहरू पनि भत्केर गयो र विशेष अहिले जुन चाहिँ हाइवे यो एउटा मात्रै जो लाइफ लाइन छ जसलाई चाहिँ हामीलाई जोड्ने गर्छ त्यो नै आज तपाईँको बन्दको अवस्थामा छ। र यसैलाई उहाँको ध्यान आकर्षण गर्दै यसलाई सही ढङ्गले एउटा मेन्टेन गर्नुपर्ने, यसको एक्सपान्सन भयो तपाईँको र सँगसँगै यसलाई उहाँ चाहिँ एउटा ध्यान चाहिँ दिया जाओस् र यसलाई सही एउटा दुरुस्त राख्दै होस्, किनभने यसले सिक्किम मात्रै नभएर यसले राष्ट्रिय सुरक्षा इभन होल अब आर्मीको जुन जति पनि कन्भयहरू छ यही बाटो भएर हिँड्ने गर्छ र कालिम्पोङ र सिक्किम टोटली यही बाटोसँग नै तपाईँको निर्भर रहेको छ। र यो बन्द हुँदाखेरि यसले जुन प्रकारले अब के अरे हामी मान्छे असुविधा एउटा उब्जाएको छ र इभन अहिले अब देखेको धेरै सागसब्जी भनौँ धेरै चिजको पनि चिजहरू पनि नपाउने महँगो भएर पनि गएर देखाएको छ। र त्यसैले गर्दाखेरि नेसनल हाइवे डिभिजनकै जेनरल म्यानेजरलाई हामीले पत्रचार गरेछौँ ताकि यसमा उहाँको ध्यान पनि पुगोस् र सँगसँगै यसमा जुन प्रकारले उहाँहरूले संज्ञान लिएर काम गर्नुपर्ने त्यो दिशामा पनि काम होस् र सही ढङ्गले रोडको जुन चाहिँ मर्मती र रोडलाई सही टाइममा एउटा मेन्टेनेन्स पनि होस् भनेर नै हामीले पत्रचार गरेको छौँ। किनभने अरू जग्गामा यही बर्खाले जुन बिगारेको छ वहाँनिर त अब मिनिस्टरहरू सबै नै पुगेको छ, तर यहाँनिर अहिलेसम्म न विधायक छ न सांसद छ न इभन पश्चिम बङ्गालकै कुनै मन्त्रीले पनि आएर हेरेको पनि छ। र एउटा यस्तो संवेदनशील क्षेत्रमा एउटा बाटो तपाईँको बन्द हुँदाखेरि तपाईँको र त्यहाँनिर कुनै प्रकारको तपाईँको इभन राज्य र केन्द्र सरकारको कोही कसैको पनि तपाईँको नजर नपुग्नु त्यो हाम्रो लागि एउटा विडम्बना पनि हो। त्यही देखेर नै कालेबुङ कृषक कल्याण सङ्गठनले हामी पत्रचार गर्नु चाहिँ बाध्य भएको छौँ।